यो भिडियो तपाईहरुले हेर्नु होला र सके भन्दा सके धेरै भन्दा धेरै सेयर गर्नु होला है। मेरो रञ्जित दादा च्यानलमा चाहिँ म त के भन्न चाहन्छु भने एउटा केटा र केटी चाहिँ को बारेमा आज म भिडियो बनाउँदैछु हैन। एकदम धेरै ट्रेन्डिङ चलिरहेको छ, तपाईले थाहा पाइसक्यो होला थम्बनेल हेरेर पनि हैन। अब नाम चाहिँ म बताउँदैन, तपाईले थाहा पाइसक्यो होला हैन। एउटा भनौँ न केटा र केटी, एउटा केटाले चाहिँ हैन भने मतलब एउटा बुढाले चाहिँ आफ्नो बुढीलाई चाहिँ एकदम धेरै मन पराउँछ कि सानोदेखि ल्याउँछ हैन, उसलाई उसको पढाइ राम्रोसित पुगेको हुँदैन, उसलाई पढाउँछ, राम्रोदेखि पढाउँछ, उसलाई दुःख सुखमा साथ दिन्छ हैन, उसलाई भिजा पनि लाग्छ अमेरिका जाने, उसलाई अमेरिका जाने पैसासम्म खोजेर ऋण धन गरेर चाहिँ हैन पैसा चाहिँ खोजेर ल्याएर चाहिँ अमेरिकामा पठाउँछ हैन। अमेरिका गएपछि चाहिँ पहिला पहिला त हाई हेलो हुन्थ्यो हैन, एक दुई महिना चार पाँच महिना पछि धेरै त्यसपछि चाहिँ धेरै समयसम्म चाहिँ फोन पनि नगर्ने हैन, म्यासेज गयो म्यासेज रिप्लाई नदिने हैन। बुढाले चाहिँ बुढीलाई फोन म्यासेज गर्छ कि बुढी तिमी किन के भएको अहिले, मेरो माया तिमीलाई लाग्दैन, मसँग तिमी किन आजकल यस्तो बदलिएको, मैले त तिमीलाई त्यस्तो केही पनि नराम्रो भनेको पनि छैन, मैले त तिमीलाई जे भने त्यही तिमीलाई गरिदिएको थियो पहिला, तिमीले बिर्स्यौ हाम्रो माया, हाम्रो माया कस्तो थियो तिमीले बिर्स्यौ, मलाई बिर्स्यौ, हाम्रो रिमेम्बर हामी कति पहिला कति खुसी हुन्थ्यो, तिमीले बिर्स्यौ भनेर यस्तो टाइपको चाहिँ म्यासेज गर्छ केटीलाई चाहिँ केटाले। अनि केटीले चाहिँ के भन्छ भनेदेखि म्यासेजको रिप्लाईमा चाहिँ के भन्छ भनेदेखि केटीले चाहिँ म व्यस्तता छु, मैले व्यस्तता दिनु फोन उठाउन नपाऊ, तिमी पनि एउटा नयाँ साथी खोज, अब रमाइलो गर्नलाई घुम्नुलाई साथी बनाऊ, म पनि यता चाहिँ घुमेर इन्जोय गरिरहेको छु भनेर केटीले केटालाई भनेपछि केटाले यो भन्छ वाट तिमीले के भन्नु खोजेको, म त अलिकति मैले बुझेन तिमीले भनेको कुरा भन्छ। उसले चाहिँ भन्छ कि तिमी पनि एउटा बोल्नेलाई साथी खोज र रमाइलो गर भन्न चाहन्छ क्या। अनि यिनीहरूको दुईजना बुढाबुढीको दुईजनाको बिचमा चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ टपिक्स नमिल्दैन। अनि यिनीहरूको बिचमा चाहिँ एकजना चाहिँ भनौँ न पाकिस्तानी, एकजना केटो आउँछ, लड्को केटो आउँछ। केटो आएपछि सम्बन्ध अलिकति अब दुईजना परिवारको बिहे गरेको बिचमा केटो आएपछि त भाजो भइहाल्यो होइन। अनि केटाले शङ्का लाग्छ र केटाले भन्छ कि होइन कोही फोन गर्दाखेरि पहिला पहिला को हो त्यो हिन्दीबाट बोल्ने भन्छ, साथी भन्छ होइन। तर तपाईँहरूलाई थाहा नै छ एउटा केटीको केटा कहिले पनि साथी हुँदैन, यो कुरा याद गर्नु। र एउटा केटाको फेरि केटी पनि कहिले साथी हुँदैन, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ कि साथी कहिले हुँदैन कि। साथी भने केटा केटा साथी हुन्छ, केटी केटी साथी, केटा केटी साथी हत्तु हुँदैन। साथी हुन्छ लास्टमा चाहिँ त्यो भनौँ न त्यो सम्बन्ध प्रेममै बदलिन्छ कि प्रायः जस्तो त है। अब कोही कोही होला। र तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो सेयर गर्नु होला है। र अहिले एकदम ट्रेन्डिङमा चलिरहेको छ। म त के भन्छु भने होइन, त्यसरी गर्ने जाने केटाले चाहिँ पैसा माग्दाखेरि चाहिँ केटीले चाहिँ होइन पैसा माग्दाखेरि चाहिँ मैले किन दिने, मेरो बाउले पनि तपाईँलाई पठाएको छ, जाने बेला मलाई पठाएको छ, तपाईँको हिस्साको पैसा कति हो म दिन्छु भनेर चाहिँ केटीले पनि भन्छ। अनि केटाले चाहिँ मलाई चाहिँ केटीले चाहिँ भन्छ कि होइन कति चाहियो भन्छ, केटाले चाहिँ मलाई 1.5 जति देऊ न भन्छ, 1.5 भने 1.5 करोड देऊ न भन्छ। ए तपाईँले त हिजो त 2 करोड भनेको थियो, आज त 1.5 करोड भन्नुभएछ भनेर भन्छ होइन। अनि यिनीहरूको पछि अनि केटालाई रिस उठेर पछि त्यो त पछिको भिडियो है, अहिले त मैले बिचतिरको बनाइरहेको छु, पछि भिडियो त केटाले मुख सार्दछ केटीलाई, एक तलाई काट्छु मार्छु भनेर। अनि केटीले चाहिँ रेकर्ड गरेर राखेर सुनाइदिँदैछ। र म त के भन्छु भन्दिनँ होइन, त्यस्तो माया गर्ने बुढा बुढी तिमीहरू दुईजना के भएको, बिचमा के अन्डरस्ट्यान्डिङ भयो, तिमीहरू के समस्या भयो, के मिलेन। अहिले सोसियल मिडियामा यति साह्रो आइरहेको छ कि म सबैलाई फेरि यो च्यानल भने मैले गाली गरेर म सबैलाई जसले अन्याय पऱ्यो त्यसलाई गाली गर्छु, तर यो दुईजनाको भिडियो हेर्दाखेरि मलाई यस्तो लाग्यो मैले छुट्याउनु सकेको छैन कसलाई चाहिँ अन्याय पऱ्यो, केटालाई पऱ्यो कि केटीलाई पऱ्यो। त्यस कारणले गर्दा मेरो पार्ट पार्ट भिडियो आइरहन्छ, जबसम्म चाहिँ यो केटा र केटीमाथि कसलाई अन्याय परेको छैन मैले चाहिँ त्यसको भनौँ न जस्तै म होइन कि मैले अलिकति राम्रोसित भिडियो बनाउनु पाओस् भनेर मैले भन्नु खोजेको। हेर सोसियल मिडियामा भिडियो राखेपछि सबैले भिडियो बनाउँछ, कसैले केटीलाई गाली गर्छ होला, कसैले केटालाई गाली गर्छ होला, सपोर्ट दिएर गाली गर्छ होला होइन, सपोर्ट गर्दा कसैले केटीलाई सपोर्ट गरेर केटालाई गाली गर्छ होला, कसैले केटालाई गाली गरेर केटीलाई सपोर्ट गर्छ होला होइन। म त के भन्न चाहन्छु भनेदेखि तिमीहरूको समस्या भनेको फोन गरेर वाट्सएपबाटै गरेर मिलाउने त सोसियल मिडिया भिडियो राख्नु पाउँदैन। सोसियल मिडिया भिडियो राखेपछि त होइन अब तिमीहरू अलिकति नमिल्ने टाइपको सोसियल मिडियामा आएपछि चाहिँ सबैले भिडियो बनाउँछ कि, किनभने सोसियल मिडियामा आएपछि जसले पनि बनाइहाल्छ होइन, कसैले राम्रो गरेर बनाउला, कसैले नराम्रो गरेर। म त के भन्छ नि हेर केटीलाई नि के भन्छु भने हेर तिमीलाई होइन बुढाले त्यति माया गर्दो रहेछ होइन, भनौँ न बुढा जानु नसके पनि जस्तै यस्तो हो नि त, राम्रो बुढी छ भने बुढालाई तानिहाल्छ नि यार, अहिले म गाह्रो भइरहेछ बुढा होइन भन्नु सकिहाल्छ, बुझिहाल्छ नि यार, केटा मान्छेको नि मन हुने यार, ढुङ्गा थोरै हो र मलाई अलिक गाह्रो छ, म स्टुडेन्टमा भर्खरै आएको हो होइन, मलाई 2-4 वर्ष त अलिकति गाह्रो हुन्छ बुढा होइन, तिमीलाई पैसा पनि पठाउनु सक्दैन, मलाई त्यो टर्चर नदेऊ होइन, तिमीलाई म धेरै मन पराउँछु, म तिम्रो म्यासेज चाहिँ मैले चाहिँ अब भनौँ न हतपति त म रिप्लाई दिनु अलिकति गाह्रो हुन्छ होला, तर म टाइम टाइममा रिप्लाई दिन्छु, फोन पनि गर्छु, नरिसाउनु होला भनेर भन्नु भइहाल्यो नि।
केटाको ठाउँमा केटालाई भेट्न जाने होइन, के अरे पाकिस्तानी केटालाई भेट्नु जाने, कुरा गर्ने, रमाइलो गर्ने, अब के के गर्छ होला उनीहरू। अनि केटालाई डाहा हुँदैन यार, झन्डै सुसाइड गरेन यार त्यो भाइ। मैले माने भाइ तिमीलाई, जस्तो केटीले धोका दियो पनि धोका नदिए पनि सुसाइड चाहिँ कहिले गर्नु हुँदैन है भाइ। त्यो भनेर नामर्दको चरित्र हो। एउटा केटी गएर कि अर्को केटी आइहाल्छ नि होइन। मतलब के भन्छ, पैसा केटीले चाहिँ चलाएको रहेछ, गाह्रो रहेछ भने पैसा पठाइदियो भने भइहाल्यो नि। पैसा पठाऊ भन होइन, पैसा पठाऊ ल तिमी आऊ नेपाल आऊ, तिमीलाई म डिभोर्स दिन्छु, तिमी आफ्नो जिन्दगी चाहिँ गरेर खाऊ, म आफ्नो जिन्दगी गरेर खान्छु होइन। के छ र जिन्दगी मोर्ला के छ र होइन। दुईजनालाई चाहिँ अब मिडियामा आएर चाहिँ सबैले भिडियो बनाउँछ, बेकार बेजत मात्रै हुन्छ क्या। मतलब के हुन्छ नि, केटी चाहिँ अब भनौँ न केटालाई पैसा पठाइदिएर चाहिँ होइन, अनि पछि अलिकति कमाएर आएपछि चाहिँ डिभोर्स गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। नबस्ने भए दुईजना अब यत्रो भइसक्यो होइन, बसेर पनि के फाइदा। तर केटीले त्यसो धोका दिनु त हुँदैन कि, किनभने सँगसँगै बिहे गरेर केटाले भगाएर ल्याएर माया गरेर बिहे गरेर ल्याएर त त्यत्रो राखेर पढाएर आफ्नो सम्पत्ति नपुगेर साथीसम्म अरूसम्म सरसापट्टि ल्याएर दिएर चाहिँ पठाएको पैसा लास्टमा पैसा के चाहियो यताउति भन्नु त अलिक मिल्दैन नि यार, अलिक स्वार्थी भइहाल्यो नि त्यो। बुढाबुढी भनेर त एउटै हो नि, रथको दुध पाङ्रा। त्यही कारणले गर्दाखेरि म त के भन्छु यो भिडियोमा भन्छु है, म चाहिँ मलाई त कसैको विश्वास लाग्दैन साथीहरू। म भन्छु नि मेरो पनि छ बुढी, मेरो बुढी नभएको होइन, मैले त्यस्तो भन्नु खोजेको होइन कि होइन, सबैजनाले बिहे गरेपछि बुढी हुन्छ, तर म चाहिँ कसैको विश्वास, सबभन्दा ठुलो कुरा चाहिँ म आफ्नै विश्वास गर्छु क्या पहिला सुरु होइन। त्यो भाइले एउटा गल्ती गरेको छ क्या, त्यहाँ आफै चाहिँ सकेसम्म चाहिँ अमेरिका जानुपर्ने हो क्या, भिजा लाए ठिक छ, नलाए पनि के बिजनेस गर्नु भने कसैलाई त विश्वास गर्नु चाहिँ राम्रो कुरा हो, तर पुरै विश्वास गर्नु पनि हुँदैन। उसले चाहिँ विश्वास गर्यो, पुरै विश्वास गरेर बुढीलाई क्या। केटी मान्छेको चरित्र के हो, दैव स्त्री पुरुष के नजानु के भन्छ नि, मलाई भन्नु आएन यो डायलग होइन। केटी मान्छेको के अरे कतिखेर केटी मान्छे बदलिन्छ थाहा हुँदैन कि, भगवान्ले केटी मान्छेलाई बनाएर के पृथ्वीलाई बनाउन 2 मिनट लाग्यो अरे होइन, केटीलाई बनाउन धेरै समय लाग्यो अरे के। अनि इन्द्रले एउटा कहानी सुन्छ त, इन्द्रले आएर सोध्यो अरे के भगवान्लाई, भगवान भनेर, भगवान्ले किन भनेर के, अनि इन्द्रले तपाईँले पृथ्वी 2 मिनटमा बनाए, सबै 2 मिनटमा बनाए तपाईँले, तर केटी मान्छेलाई बनाउनु किन यस्तो समय लाग्यो, यो केटी मान्छे होइन भनेर के, किनभने यो चाहिँ यस्तो मान्छेलाई मैले महिलालाई बनाउँदैछु जो चाहिँ होइन धेरै रोयो भने पनि होइन, रिसायो भने पनि आफै उसलाई कसले के भन्यो भने धेरै रुन्छ अरे ऊ, धेरै रोएपछि चाहिँ होइन उसको आँसु खसेर आँसु खसेर फेरि ऊ जस्ताको तस्तै कन्ट्रोलमा हुन्छ, पहिला जस्तो त्यस्तै हुन्छ कि। के अरे केटीलाई मैले बनाएँ तर मैले पनि यसलाई बुझ्नु सकेको छैन क्या, भनेपछि मनुष्यले के बुझ्ला र भन्थ्यो अरे क्या त्यो। त्यस कारणले गर्दा म के भन्छु भने साथीहरू, मिलेर बस्नुलाई सकेसम्म होइन, अब यो मिली जस्तो टाइपको त मैले देखाएको छैन होइन। अब मेरो अर्को पार्ट पनि भिडियो आउँछ साथीहरू, अब भिडियो हेर्नुको लागि लाइक गर्नु, सब्स्क्राइब गर्नु होइन। यो जबसम्म टुकिँदैन त्योसम्म मैले भिडियो बनाउँछु होइन, किनभने मिलेको राम्रो भन्छु म चाहिँ, अब मिल्दैन किनभने केटीलाई पनि धेरै टर्चर केटाले दिइरहेको छैन, पैसा पठाइदियो भने उसले कति खर्च गरेको छ त्योलाई अलिकति सोम ब्याज थपेर अब भनौँ न 50 लाख 60 लाख के डेढ करोड त केटाले पक्कै पठाएन होला, 1.5 करोड त लाग्दैन है अमेरिका जान, डेढ करोड त लाग्दैन, मित्र 70-80देखिको 1 करोड बढीमा लाग्छ, त्योभन्दा बढी त लाग्दैन होइन। त्यसमा अब कति थपेर दिने हो त्यो उनीहरूकै विचार हो, मैले चाहिँ सल्लाह मात्रै दिएँ। अब तपाईँलाई कस्तो लाग्छ भिडियो कमेन्ट म्यासेज गर्नु होला रञ्जित दादा च्यानलमा अर्को पार्टको लागि है त साथीहरू। भन्दा बाई बाई चाहन्छु।